आज जुन कार्यक्रम रहेको छ यो कार्यक्रममा देश विदेशबाट यी युवाहरूलाई साथ सहयोग पाइरहेको अवस्था छ। आज मात्रै कसैले साथ दिएको छैन भने त्यो सरकार हो, किनभने सरकारकै कामबाट आजित भएका, निराश भएका आज यी युवाहरू आजित भएर सडकमा ओर्लिन बाध्य पारेका छन्। यो बाध्य अवस्था ल्याउनुमा, यो अवस्था तुल्याउनुमा सरकार नै मुख्य योजनाकार जस्तो लागिरहेको छ। आज यसै क्रममा रिपोर्टिङको क्रममा हामीसँग एकजना सञ्चारकर्मी हुनुहुन्छ। उहाँ सञ्चारकर्मीसँग आज हामी कुरा गर्छौँ। उहाँको कुनै परिचय दिनु पर्दैन मैले। आज उहाँलाई नचिन्ने बिरलै हुनुहुन्छ। नेपालभरि नेपाली जहाँ जहाँ छरिएका छन् उहाँको अनुहार सबैलाई थाहा छ। जुन हामीसँग घटना भएको थियो उक्त घटनामा पहिलोचोटि यदि कुनै सञ्चारकर्मीले यदि लेखेका छन् भने उहाँ नै हुनुहुन्थ्यो सम्भवतः। त्यसपछि अन्य धेरै सञ्चार माध्यमहरूमा त्यो कुराहरू उठ्यो, त्यो आवाजहरू उठ्यो। म धन्यवाद दिन चाहन्छु यो क्यामेरा माइक मार्फत। आजको कार्यक्रममा यहाँलाई हामीले हेऱ्यौँ, यो प्रोटेस्टमा तपाईँको साथ सहयोग प्रत्यक्ष रूपमा देख्न सकिरहेका छौँ। आज जुन युवाहरूले जुन कार्यक्रम गरेको छ यो कार्यक्रमलाई यहाँले कसरी विश्लेषण गर्नु?
पक्कै पनि यो जेनजी पुस्ताको अभियान हो, तर हाम्रो पनि मन चाहिँ जेनजी हो। हामी भर्खर पार गरेर अलिकति माथि पुगेका छौँ, मन जेनजी हो। जब यो अभियान सुरु हुने भयो सबभन्दा बढी, सबभन्दा म पनि खुसी भएँ होला कि त्यो खुसी हुने मध्येमा। र जहिले पनि अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई नालायक देख्छ, तर समय यही पुस्ताको हुन्छ, पछिल्लो पुस्ताकै हुन्छ। त्यस कारणले यो समय उनीहरूको हो। युवालाई जहिले पनि भविष्यको कर्णधार भनियो, तर होइन, वर्तमानको कर्णधार हो यो पुस्ता। त्यस कारणले गर्दा उनीहरूको समयमा म पनि सहभागी बनेको हो।
सरकारले जुन सामाजिक सञ्जालहरू अहिले निष्क्रिय पारेको छ, त्यसपछि जनतामा चरम असन्तुष्टि, सरकारप्रतिको निराशा। सञ्चारकर्मीकै कुरा गर्ने हो भने सञ्चारकर्मीलाई कसरी हेरिन्छ भने मानौ केपी ओलीको अन्तर्वार्ता लियो भने यो पत्रकार एमालेको, शेरबहादुर देउपाजीको अन्तर्वार्ता लियो भने यो कङ्ग्रेसको, अथवा माओवादीको प्रचण्डजीको अन्तर्वार्ता लियो भने यो माओवादीको। पत्रकारलाई पनि झोले भनिन्छ। प्रत्यक्ष रूपमा हामी सामाजिक सञ्जालमा जुन प्रतिक्रिया जनताले दिन्छ, दिने प्रतिक्रिया त त्यही हो नि। यसमा एउटा सञ्चारकर्मीको रूपमा तपाईँले काम गर्न कति के कस्ता चुनौतीहरू?
पहिलो कुरा के हो भने तपाईँ हामी वास्तवमै झोले हो। किन झोले हो भने हामी जनताको झोले नै हो कि, किनभने हामी आम जनताको विषयमा कुरा उठाउँछौँ नि त। तपाईँले तराईमा भ्रष्टाचारको विषयमा आम मान्छेको मुद्दा तपाईँले उठाउँदाखेरि तपाईँले के भोग्नुभयो होइन? शासकका लागि तपाईँ झोले हो, म पनि झोले हो। त्यस कारणले तपाईँ हामी झोला बोक्छौँ, जनताको झोला बोक्छौँ र यो पुस्ताको हामी झोला बोक्छौँ, झोला बोक्न तयार छौँ अब। र अर्को कुरा के भने अघि तपाईँले भन्नुभयो प्रविधिको कुरा। प्रविधि भनेको एउटा आइफोनको सिरिज परिवर्तन हुँदाखेरि पुस्तान्तरण हुन्छ के? पुस्तान्तरण हुन्छ भनेदेखि तपाईँ त्यो पुस्तान्तरणलाई रोक्न खोज्नुहुन्छ, तपाईँ पुरानै सोचमा ढाल्न खोज्नुहुन्छ भने, तपाईँ प्रविधिलाई सङ्कुचित गर्न खोज्नुहुन्छ भने त्यो सम्भव छैन, अब असम्भव हो कि। यो आज सञ्जाल बन्द भएको चाहिँ तत्कालीन कारण हो, तर यसको पृष्ठभूमि ऐतिहासिक कारण हेर्नुभयो भने विगतदेखिको उकुस मुकुस जोडिएको छ। यो चाहिँ विस्फोट हुने एउटा माध्यम मात्रै हो, तत्कालीन कारण हो।
हामी फिल्डमा रिपोर्टिङ गरेर चुनौतीको सामना गर्छौँ, जोखिमको सामना गर्छौँ, तर तपाईँ स्टुडियोबाट जुन शब्दहरू सामाजिक सञ्जालहरूमा जुन लाइभहरूमा आएर जुन प्रतिक्रिया दिनुहुन्छ, यसमा सरकारले र सरकार पक्षका नेता कार्यकर्ताहरूले के भन्छन् भने राजीव खत्री राजावादी पत्रकार हुन्। के हो यसको यथार्थ अलिकति?
मैले अघि तपाईँले भनिसक्नुभयो नि, जवाफ अघि तपाईँले सुरुमै दिइसक्नु भएको छ। कहिले रविको झोले बनिन्छ, कहिले राजावादी बनिन्छ, कहिले काहीँ माओवादी बनिन्छ, कहिले तपाईँ, तर एउटै चिज बनिरह्यो भने समस्या हो नि त। तर फरक फरक ब्लेम लाग्छ भनेदेखि त्यो स्वाभाविक हुन्छ। कसलाई कति बेला चित्त बुझेको हुँदैन, कसलाई कति बेला चित्त बुझेको हुँदैन।
राजीवजी, एउटा कुरा अहिलेको पत्रकारितामा के देखिरहेका छौँ भने पत्रकारहरूबाट पनि युवाहरू निराश छन्। कहिले हिजोसम्म चलिरहेको थियो मिसन पत्रकारिता, अहिले कहीँ कतै कुनै कुनै ठाउँमा कमिसन पत्रकारिताको कुरा आउँछ। यस्तो अवस्थामा पत्रकारिता कसरी गर्ने?
पक्कै पनि दलाली पत्रकारिता पछिल्लो समय हो। थोरै मान्छे छन् जसले जनताको मुद्दा उठाउँछन्। त्यही भएर मैले जहिले नै भन्ने गरेको छु, पत्रकारको काम पत्रकारिता गर्ने हो, न्यायाधीशको काम न्याय सम्पादन गर्ने हो, वकिलको काम वकालत गर्ने हो, शिक्षकको काम पढाउने हो। तर कोही शिक्षक किन सबैले चिन्छन्, कोही पत्रकारलाई किन राम्रो मान्छन्, कोही वकिललाई किन राम्रो भन्छन्, कोही न्यायाधीशलाई किन राम्रो भन्छन्? किनकि उनीहरूले समाजमा चलिरहेको धारभन्दा विपरीत तरिकाले काम गर्छन्, आफ्नो काम गर्छन्। त्यस कारणले त्यो दिवाकर आज किन चिनिएको भन्दा तपाईँले दलाली पत्रकारिता गर्नु भएन नि त, होइन र? हड्डीको पछाडि, सत्ताको हड्डीको पछाडि तपाईँ लाग्नु भएन। त्यस कारणले गर्दा दिवाकरलाई दिवाकर भनेको हो कि। त्यस कारणले तर तपाईँले गरेको पत्रकारिता तपाईँले गर्नुपर्ने चिज गरेको हो नि त, नगर्नुपर्ने चिज गरेर तपाईँ दिवाकर बनेको होइन।
यो देशमा त गर्नुपर्ने चिज गरेपछि न समस्या।
एक्ज्याक्ट, जसले गर्नुपर्ने जे चिज हो त्यो चिज गर्यो भने त्यो अब्बल बन्छ।
आज युवाहरूको जुन भिड र उत्साह जुन तपाईँ हामी देखिरहेका छौँ, तपाईँलाई के लागिरहेको छ, यो युवाहरूको भिडले, यो आवाजले सरकारलाई कतिको झकझकाउने काम गर्छ?
नझकझकाइ त सुखै छैन, अब झकझकाउनै पर्छ। उनीहरू सचेत हुन्छ। हिजोदेखि करिब करिब उनीहरू डराइ पनि सकेको छ, किनभने उनीहरूले सञ्जाललाई जसरी नियन्त्रण गर्न खोजेको थियो त्यो नियन्त्रण गर्ने अवस्था त बनेन, नियन्त्रण त भएन। त्यसपछि उनीहरू अहिलेको अवस्था के हो भन्दाखेरि उनीहरू एक प्रकारले डराइसकेका छन् र डराउनु नै पर्छ। यो डर उनीहरूको दिमागमा बस्नुपर्छ। जेनजी भन्ने यो चिज चाहिँ उनीहरूको दिमागमा त्यो केमिकल लुच्चा बनेर बस्नुपर्छ क्या। अब
म तपाईँको पत्रकारिता देखेको छु दर्शकबिन, म जानकारी गरौँ, उहाँको पत्रकारिता देखेर म पनि चिन्तित हुन्छु कि कुनै बेला उहाँलाई सरकारले टार्गेट गर्छ कि कुनै बेला रिपोर्टिङकै क्रममा वा बोलिरहँदै उहाँलाई प्रहरीले नियन्त्रणमा लिन्छ कि भन्ने चिन्ता मलाई कैयौँचोटि भएको छ। त्यो चिन्ता तपाईँलाई हुन्छ कि हुँदैन?
पक्कै त्यो चिन्ता चाहिँ हुँदैन। त्यो भयो भने मेरो लागि चाहिँ अवसर हुन्छ भन्छु, किनभने त्यो अनुभूति मैले पक्कै गर्न पाउँछु दिवाकरजी। किनभने तपाईँ हामी काहीँ न काहीँ त्यो धारमा हिँडेकै छौँ कि त्यो सम्भावना छ। ढिलो चाँडोको कुरा हो, यो शासकलाई नपचेको दिन त्यो हुन्छ, जरुर हुन्छ,
यहाँलाई के लाग्छ, शासकले, सरकारले तपाईँ हामी जस्तो सञ्चारकर्मीहरूलाई कतिको टार्गेटमा राख्छ?
पक्कै राख्छ, राखेको छ। किनभने त्यो पछाडिका उनीहरूको अब त्यो झोले शब्द भन्दा फरक पर्दैन, किनभने त्यो आधिकारिक रूपमा उनीहरूले भनेको कुरा हो। त्यस कारणले उनीहरूले चासोको रूपमा राखेको छ भने उनीहरूले नराखेको भन्न मिल्दैन, मजाले राखेको छ।
अहिले पुराना राजनीतिक दलबाट आजित भएका छन्, नयाँबाट जसरी रवि, हर्क, बालेनहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ कि छैन?
हो, एउटा नराम्रो कुरा चाहिँ, एउटा चिज चाहिँ यही हो, पुरानाहरू चाहिँ भ्रष्टहरू चाहिँ एक ठाउँमा आउँछन्, जहिले पनि मिल्छन्, तर नयाँहरू चाहिँ मिल्न सक्दैनन्। यो समस्या हो। तर यो पुस्ताले अब जोड्नुपर्छ, यी सबैलाई एक ठाउँमा ल्याउनुपर्छ। किनभने राम्रो कामका लागि नि पुरानाहरू चाहिँ एक ठाउँमा हुन्छन् भने नयाँ चाहिँ किन नहुने?
त्यही त, अहिले जसरी हर्क एउटा बाटो जान्छन्, बाटो फरक फरक छन्, उद्देश्य एउटै छन्, गन्तव्य एउटै छन्, तर बाटो फरक भएपछि जनतामा अन्यलता छ नि।
नयाँ हुनु पर्यो अब। एकदमै। त्यस कारणले एक एक भएर जानै पर्छ। मुद्दा गन्तव्य एउटै हो भने बाटो फरक भए पनि एकअर्कालाई कुरा नकाट्ने, एकअर्काको कुरालाई सम्मान गरेर जाने हो भने बाटो फरक भए नि गन्तव्य एकै ठाउँमा पुग्न सकिन्छ।
जनताले भनिरहेका छन् अवस्था र व्यवस्था जुनसुकै भए पनि देशको अवस्था जिउका त्यौँ छ। यो गणतन्त्र राम्रो कि राजतन्त्र कि पञ्चायत, कुन यहाँको नजरमा?
होइन, यो पुस्तालाई व्यवस्थामा मतलब छैन, अवस्था परिवर्तन हुनुपर्ने हो। व्यवस्था जेसुकै होस् न, राजतन्त्र भएका देश पनि सफल छन्, गणतन्त्र भएको देश पनि सफल छ, निरङ्कुश तन्त्र भएको देश पनि सफल छ। हामीलाई सफलता चाहिएको, हामीलाई स्वतन्त्रता चाहिएको, हामीलाई म भएर बाँच्न पाउनुपर्ने अवस्था चाहिएको, यति हो कि अरू केही पनि होइन। अहिले यो पुस्ताले भनेको कुरा के हो? यो पुस्ताले भनिरहेको छ कि मेरो बाउ चाहिँ कामदार हुने, तिमीहरूका चाहिँ भ्रष्टाचार हुने, यो हुँदैन, यो सहँदैन भनेको नि त। त्यस कारणले खोजेको यति नै हो, व्यवस्थामा मतलब होइन, अवस्थामा हो।
तपाईँ टेलिभिजनबाट पत्रकारिता गर्दै हुनुहुन्छ, हामी पनि हिजोसम्म टेलिभिजनमा थियौँ, आज अनलाइन भएका छौँ। सरकारले अनलाइन मिडियालाई एक किसिमको बन्देज लगाउने, घेरा हाल्ने काम गरिरहेको छ। अब जसरी सिडिओ कार्यालयमा हामी दर्ता हुनुपर्छ, सिडिओ कार्यालय भनेको शान्ति सुरक्षा दिने कार्यालय हो, त्यहाँ चाहिँ एउटा सञ्चारकर्मी, जब हामी मिडिया काउन्सिलमा छौँ, सूचना विभागमा छौँ, विभिन्न कार्यालयहरूमा सूचीकृत छौँ भने यो सिडिओ कार्यालयमा जुन सूचीकृत हुने निर्णय लिएको छ त्यसमा तपाईँको धारणा के हो?
त्यो नियन्त्रणकै प्रयास हो, यो नियन्त्रणको प्रयास नै हो, त्यसमा दुई मत रहेन। र अर्को कुरा भनेको अहिले तपाईँले भनेको शब्दमा के भन्छु भने, म हेर्दा टेलिभिजनमा काम गर्छु होला, तर मेरो हेर्ने दर्शक भनेको युट्युब र फेसबुक नै हो। टेलिभिजनमा कतिले हेर्छन् थाहा छैन। त्यस कारणले हाम्रो पनि माध्यम त्यही हो कि सोसियल मिडिया नै, सामाजिक सञ्जाल मार्फत नै हामी जाने हो। फरक हेर्दा टेलिभिजन, तर होइन दिवाकरजी, र यो नियन्त्रणकै प्रयास हो, त्यो बाहेक केही पनि होइन। अहिले तपाईँले भनेको कुरा
सरकारले सञ्चारकर्मीदेखि आम सर्वसाधारण सबैलाई नियन्त्रण नै गर्न खोज्यो।
नियन्त्रण हो। किनभने शासकलाई के लाग्छ भने ऊ एक वर्षको लागि प्रधानमन्त्री हुँदैछ, एक वर्ष उसले सत्ता चलाउँदैछ भने पनि त्यो सुरुवात भएपछि यो सृष्टिको सुरुवात भयो भन्ने त्यसले सोध्छ।
मलाई सम्झना छ, कुनै समय केपी ओलीज्यूले कालापानी लिम्पियाधुरा लिपुलेखको चुच्चे नक्सा सार्वजनिक गरेपछि उहाँको लोकप्रियता उहाँतै बढेको थियो, एकदमै धेरै लोकप्रियता थियो। आज त्यो लोकप्रियता कहीँ कतै खस्किएको जस्तो लागिरहेको छ।
पक्कै पनि के हुन्छ भन्नुहुन्छ भने एउटा सफल सरकारका सूचक के के हुन् भन्दाखेरि सुशासन हो, भ्रष्टाचार कम गर्नु हो, रोजगारीका कुराहरू हुन्, जनताको सरकारप्रतिको विश्वास हुन्, यी भनेका ती सूचक हुन्। तर ती कुरामा चाहिँ जेरो हुने सरकार अनि एउटा राष्ट्रवादको लेपन लगाएर बाँकी चिजलाई छोप्न पाइँदैन। हिजो महाकाली सन्धि कसले गरेको थियो? महाकाली सन्धिका कारणले गर्दा लिपुलेख, लिम्पियाधुरा जस्ता क्षेत्रहरू ओझेलमा परेका हुन् कि होइनन्? प्रश्न यहाँ हो के शासकले लेपन मात्रै लगाएको र यो राष्ट्रवादको खोल ओढेर यो काम भइरहेको छ। यो खाली बोतल पुराना कागज भन्छ नि, त्यो भइरहेको छ। त्यो जलप गएको दिन खाली बोतल पुराना कागजै हुने हो फेरि।
दर्शकबिन, हाम्रो यात्रा फरक फरक छ।
गाडी छुट्टै हुनसक्छ तर बाटो त्यही हो, गन्तव्य त्यही हो, उद्देश्य त्यही हो। आज हामी एउटा सञ्चारकर्मीकै अन्तर्वार्ता लिएका छौँ। आज यी युवाहरूको आवाज यी सञ्चारकर्मीहरू बनेका छन्। युवाहरूमा जुन सरकार प्रतिको निराशा छ, जुन आक्रोश छ, त्यो आज हामी प्रष्ट रूपमा देख्न सकिरहेका छौँ। किनभने सरकारको निर्णय जसरी आएको छ, सामाजिक सञ्जाल बन्द, 26वटा एपहरू बन्द, अनि सरकारले एक खालको जनतालाई नियन्त्रणमा लिने प्रयास गरेको छ।